गाइज, हामी चाहिँ यति बेला अछाम जिल्लामा छौँ। अछाम जिल्लाबाट हामी एउटा प्रोग्राममा आएको। मसँग चाहिँ मेरो सङ्गीत भाइ छ। हेलो गर न भाइ।
हेलो।
यहाँनिर चाहिँ हामी अब अटो सटो केही पाएको छैन, हामी गाडीमा आएको, बाइक नलिएर आएको। बिल्कुलै हामी हिँडिरहेको छौँ। अहिले साफेबगर जानु लाग्यो, यो चाहिँ गाडी साडी केही छैन। फाइनली अटो पाइयो होइन, अटो पाइयो। अहिले चाहिँ हिँड्न साह्रै गाह्रो भएको थियो। अब चाहिँ अटोमा जाने देउडा गीत सुन्दै गइरहेको छौँ। अटोमा चढिरहेको छ है, बाइक नभएपछि त मजा आउँदो रहेछ। औ साथी, म त्यो बेला चाहिँ साफेबगरमा छौँ। साफेबगरबाट हामी बजारबाट यो वैद्यनाथ धार्मिक स्थलतिर आएको छौँ। यो चाहिँ हाम्रो गौचरण रहेछ, एकदमै राम्रो पार्क। तर गोरुले चाहिँ हान्न सक्छ भन्ने हो। एकदम स्याहाँ फोफो गरिरहेछन्। सङ्गीत भाइ आऊ, यस्तो राम्रो रहेछ यो गजबले चाहिँ बर्खाको मौसम, त्यसमा हरियाली चरिराखेका छन् गाई गोरुहरू, धेरै राम्रो नि। यस्तो राम्रो ठाउँ चाहिँ बसिरहेको छ।
भोलि आउँला है, भोलि आउँला कि टाइम मिल्यो भने
यहाँ टाइम त मिलिहाल्छ नि, हामी भोलि फेरि आउनेछौँ।
काम नि।
यति त्यो लगभग 500 मिटर लामो पुल छ त्यहाँनिर, झुलुङ्गे पुल। त्यसै गयो उतातिर पाल्ला साइडमा जहाँ हामी आएको छौँ, यो वैद्यनाथ मन्दिरमा हामी आएको छौँ। यो नजिकै यो नदी चाहिँ यो सेती नदीको शिर हो, यो बुढीगङ्गा नदी। साथीहरूलाई मैले यो मेरो भ्लग मार्फत देखाउन खोजिरहेको छु। एकदमै राम्रो ठाउँ छ घुम्नको लागि, पर्यटनको लागि, त्यसमा पनि अझ भनौँ भने धार्मिक पर्यटनको लागि चाहिँ बेस्ट ठाउँ हो यो। धेरै राम्रो ठाउँ छ, यहाँ भिजिट गर्नु होला, फेरि पनि फेरि फेरि भिजिट गर्नु होला। आन्तरिक पर्यटन, बाह्य पर्यटनको लागि राम्रो ठाउँ छ। म यहाँलाई यही जानकारी गर्न चाहन्छु। गाइज, र हामी चाहिँ यति बेला साफेबगरबाट हिँड्दै आइरहेको छौँ। साफेबगर चाहिँ लगभग आधा घन्टाको दुरीमा रहेछ यहाँदेखि। खोलै खोलाको बाटो आइरहेको छौँ। सङ्गीत भाइ, हिँडाइ कस्तो भइरहेछ?
एकदमै राम्रो रहेछ। हामी त हिँड्न त धो भएको छ, तर त्यही पनि हामी फेरि नदेखेको ठाउँ भयो नि त, त्यही भएर चाहिँ अलि घुमेर आउँ भनेर। तर एकदम दामी ठाउँ छ होइन, साइडमा खोलो, यहाँ साइडमा चाहिँ हरियाली, यस्तो एकदम मजा लागिरहेको छ जे होस्
एकदमै यस मजा लागिरहेछ होइन?
एकदमै।
आजको यो इमर्जेन्सी रूपमा चाहिँ प्लान बनेको हो। हामी चाहिँ खासमा माछा मार्न जान लागेको स्थिति हो, पछि जाऊँ भनेर चाहिँ होइन भाइसँग भनिसकेपछि अब साफेबगर गएर घुमेर त्यसपछि त्यहाँ हामीले विशेष गरी अब एउटा चिज चाहिँ खान गएको, त्यो चिज चाहिँ पाइएन होइन, हामी यसमा नभनौँ होइन।
अनि
अनि अब अहिले चाहिँ फर्केर आइरहेको छौँ। मस्तको ठाउँ चाहिँ हरियाली, अब यो हरियाली हरियालीमा हिँड्न चाहिँ मजा आउने छ। खासमा यो पारीको बाटो हो, उताको पारीको गाउँमा जाने हो खासमा गाडी चाहिँ। यसो चाहिँ हामी हिँड्दै आएको, लगभग आधा घन्टा हुने भइसक्यो। हामी खोलै खोला हिँडिरहेको छौँ। अझै हामी पुग्न चाहिँ हामीलाई पुग्नलाई लगभग 10 मिनट लाग्छ अझै। र गाइजहरू फेरि पनि अर्को ठाउँमा म जोड्नेछु। साफेबगर विशेष भ्लग मेरो युट्युब यात्री भ्लग युट्युब च्यानलमा चाहिँ आउँछ। लाइक सेयर सब्सक्राइब होइन गर्नु पऱ्यो है।
एकदम सम्पूर्ण साथीहरूले सपोर्ट गरिदिनु होला, नयाँ नयाँ भिडियो पाउनुहुन्छ।
मेरो सब्सक्राइबर चाहिँ पुगेको छ कि हुन चाहिँ, तर वाच टाइम पुगेको छैन कि। गएको साल पुग्ने कति 4200 कति सब्सक्राइबर छ, तर वाच टाइम नपुगेर म ठन्किएको छु। अब यो भिडियो राम्रोसँग चाहिँ हेरिदिनु भने यसले पनि पुग्न सक्छ है फेरि। ल त है साथीहरू, फेरि जोड्नेछौँ हामी